के अन्य भाषा चाहिँ पवित्र आत्माले भरेको चिन्ह हो? के अन्य भाषा बोल्ने व्यक्ति चाहिँ पवित्र आत्माले भरेको हो भनेर हामी जान्दछौँ त? मलाई यो विषयमा धेरै प्रश्नहरू आइरहेको छ यो दिनहरूमा, अनि म आज तपाईँहरूसँग परमेश्वरको वचनले के भन्छ भन्ने विषयमा म बताउन गइरहेको छु। प्रिय, परमेश्वरको वचन जब हामी हेर्छौँ भने प्रेरितको पुस्तक 19:2-6 पदमा यसरी भन्दछ।
औ तिनले उनीहरूलाई भने, विश्वास गरेर के तिमीहरूले पवित्र आत्मा पायौ?
यहाँनिर पावलले तिनीहरूलाई भन्दछ, के विश्वास गरेर तिमीहरूले पवित्र आत्मा पायो? यहाँनिर एफिसीलाई पावलले यही कुरा भनिरहेको छ, के तिमीले विश्वास गरेर पवित्र आत्मा पायो? अगाडि पढ्नेछौँ।
औ उनीहरूले तिनलाई भने, अह, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि थिएनौँ।
यहाँनिर भन्दछ, ती मानिसहरूले भन्दछ, हामीलाई पवित्र आत्माको बारेमा त हामीले सुनेको पनि छैनौँ, एवं त्यति मात्र होइन तर पवित्र आत्मा हुनुहुन्छ भनेर हामी त जान्दैनौँ भनेर यहाँनिर उनीहरूले पावललाई प्रत्युत्तर दिइरहेको छ। अगाडि हामी हेर्नेछौँ।
अनि तिनले उनीहरूलाई भने, तब तिमीहरू कसका बप्तिस्मा भयो त?
यहाँनिर पावलले फेरि भन्दछ, तब तिमीहरू कसको बप्तिस्मा भयो त? फेरि अगाडि हेर्नेछौँ हामी।
तिनीहरूले भने, यूहन्नाको बप्तिस्मा।
उनीहरूले भने यूहन्नाको बप्तिस्मा। हामी छिटो छिटो जानेछौँ।
तब पावलले भने, यूहन्नाले त मानिसहरूलाई उनीपछि आउने अर्थात् येशूमा विश्वास गरून् भनेर पश्चातापको बप्तिस्मा दिन्थे।
अब फेरि 5लाई।
जब तिनीहरूले यो कुरा सुने तब तिनीहरू प्रभु येशूको नाउँमा बप्तिस्मा भए।
अब हामी 6 पदलाई हेर्नेछौँ।
औ जब पावलले तिनीहरूमाथि हात राखे तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले विभिन्न भाषामा बोल्न र अगमबानी भन्न लागे।
आमेन।
आमेन।
यहाँनिर भन्दछ, जब पावलले तिनीहरूमाथि हात राखे, हालेलुया, जब पावलले चाहिँ को माथि, ती व्यक्तिहरूमाथि हात राखे भनेर भन्दछ, अनि तब चाहिँ पवित्र आत्मा तिनीहरूमा आउनुभयो अनि उनीहरूले विभिन्न भाषाबाट बोल्न थाले। हालेलुया। पवित्र आत्मा आउनुभयो अनि मात्र उनीहरू भाषामा बोल्न थाले, उनीहरूले अगमबानी गर्न थाले।
हालेलुया।
प्रिय, यहाँनिर परमेश्वरको वचनले क्लियरली हामीलाई बताएको छ। यहाँनिर भन्दछ, जब पावलले ती व्यक्तिहरूमाथि हात राखिदिए त्यहाँदेखि के भयो? पढ्नुहोस् त नेपालीबाट। त्यहाँदेखि के भयो? जब पावलले हात राखे त्यहाँनिर चाहिँ उनीहरू के भयो भन्दाखेरि पवित्र आत्मा उनीहरूमाथि आउनुभयो। हालेलुया। उनीहरूमा पवित्र आत्मा आउनुभयो अनि उनीहरू चाहिँ के गर्न थाले भन्दाखेरि भाषामा बोल्न थाले।
हालेलुया।
मैले अघि तपाईँलाई भनेको थिएँ, सुरुमा मैले प्रश्न तपाईँलाई गरेको थिएँ, के अन्य भाषाबाट बोलिनु चाहिँ, के अन्य भाषा चाहिँ पवित्र आत्माले भरिएको चिन्ह हो त? के पवित्र आत्माले भरिएको व्यक्तिले अन्य भाषाबाट बोल्दछ? यहाँनिर हामीले के उत्तर पायौँ भने जब पावलले यी व्यक्तिमाथि हात राख्दछ, जब पावलले यी व्यक्तिमाथि हात राख्दछ, ऊ चाहिँ अनि पवित्र आत्मा आउनुहुँदछ अनि उनीहरूले भाषामा बोल्न थाले।
आमेन।
तपाईँलाई यहाँनिर यदि प्रश्न छ भने वचनले भन्दछ, जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्माले जब उनीहरू भरे, उनीहरू भाषाबाट बोल्न थाले। Speaking in tongues is the evidence of filled with the Holy Spirit. अन्य भाषाबाट बोल्नु चाहिँ पवित्र आत्माले भरिएको प्रमाण हो, वचनले भन्दछ। यो वचनले हामीलाई क्लियरली बताएको छ, अन्य भाषाबाट बोल्नु चाहिँ पवित्र आत्माले भरेको प्रमाण हो। मसँग फेरि पल्टाउनुहोस् तपाईँले प्रेरितको पुस्तक 2 जब हामी हेर्छौँ भने यहाँनिर हामी देख्छौँ, 2:2 पढिदिनुहोस् त।
अनि अचानक स्वर्गबाट ठुलो बतास बहेको जस्तो हुरुरु शब्द आयो र त्यसले तिनीहरू बसेको घर जम्मै भरिदियो।
लगातार।
औ आगोको जस्तो चिरा चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र ती तिनीहरू एक एक माथि बसे।
यस यस।
अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरू अरू भाषामा बोल्न लागे।
अनि यहाँनिर 4 पदमा बडा मजाको भन्दछ, अनि तिनीहरू सबै पवित्र आत्माले भरे। जब पवित्र आत्मा आउनुभयो अनि जब उनीहरू पवित्र आत्माले भरिए अनि उनीहरूले चाहिँ विभिन्न भाषामा बोल्न सुरु गरे। हालेलुया। जसरी आत्माले उच्चारण दिए मुताबिक, आत्माले जस्तो उच्चारण दियो त्यस्तै प्रकारले उनीहरूले विभिन्न भाषामा बोल्न थाले।
हालेलुया।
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 उनीहरू अन्य भाषामा बोल्न थाले भनेर भन्दछ। भन्नुको अर्थ यहाँ पनि हामीले भेट्दछौँ, अन्य भाषाबाट उनीहरू त्यति बेला बोले जब पवित्र आत्माले उनीहरू भरे।
यहाँनिर प्रश्न के छ भन्दाखेरि, के पवित्र आत्माले भरेको व्यक्ति अन्य भाषाबाट बोल्दछ? के अन्य भाषा चाहिँ पवित्र आत्माले भरेको चिन्ह हो त? अनि म तपाईँलाई यहाँनिर वचनबाट यहाँनिर देखाउन चाहन्छु। प्रिय, यहाँनिर इभन हामीसँग अझै फेरि कन्फ्युजन माथि कन्फ्युजन पार्नेहरू हामीले थुप्रो व्यक्तिहरू भेट्छौँ, प्रश्नमाथि प्रश्न राख्ने थुप्रो व्यक्तिहरू भेट्छौँ, विभाजनमाथि विभाजन ल्याउने व्यक्तिहरू हामीले थुप्रो भेट्छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर आज भन्छ सबैजनाले त अन्य भाषाबाट बोल्दैन, सबैजनाको लागि अन्य भाषा होइन भनेर भन्दछ। तर हामी जब प्रेरितको पुस्तकमा हेर्छौँ भने ती अप्पर रुममा कतिजना व्यक्तिहरू थिए? कतिजना व्यक्ति थिए अप्पर रुममा?
120।
120 जना थिए। अनि कतिजना पवित्र आत्माले भरे त? सबै 120 जना नै पवित्र आत्माले भरेको छ अनि उनीहरूले अन्य भाषाबाट बोलेको छ। भन्नुको अर्थ यसले प्रमाण दिन्दछ अन्य भाषा चाहिँ सबैको लागि हो, छुट्याउँदै होइन। अन्य भाषाबाट जब हामी बोल्छौँ भने हामी सबै बोल्न सक्छौँ, तर जसले तृष्णा गर्छ, जसले त्यो गिफ्टलाई, त्यो डिजायरलाई, त्यो गिफ्टको डिजायर गर्दछ, त्यो वरदानको चाहना गर्दछ, ती व्यक्तिहरू अन्य भाषाबाट बोल्दछ। ती 120 जना सायद ती सुरुको दिनमा थुप्रो कोठाभरि मान्छे थिए, थुप्रो मान्छे भरेको थियो। घट्दै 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 जब त्यो 120 जना रहन्छ नि, त्यो 120 जना चाहिँ पवित्र आत्मा आउनुहुन्छ, उनीहरू पवित्र आत्माले भरिन्छ, उनीहरू भाषाबाट बोल्न सुरु गर्छ। आज पनि त्यस्तै छ, धेरैजनाले अन्य भाषा बोल्न चाहन्छ, तर उनीहरूले के गर्छ भन्दाखेरि गिभअप गरी पठाउँछ। उनीहरूले यताको कुरा सुन्छ, उताको कुरा सुन्छ, यताको कुरा पनि ठिकै लाग्छ, उताको कुरा पनि ठिकै लाग्छ, अनि उनीहरू कन्फ्युज अनि अन्यलमा परिजान्छ। तर वचनले यहाँनिर भन्दछ ती 120 जना मध्ये यहाँनिर भनेको छैन 50 जना सेलेक्टेड मात्र अब अन्य भाषाबाट बोले भनेको छैन, तर यहाँनिर भनेको छ they all are filled with the Holy Spirit. They all were filled with the Holy Spirit. उनीहरू सबै पवित्र आत्माले भरे। And they were all filled with the Holy Spirit and begins to speak with others tongue. उनीहरू पवित्र आत्माले भरिए अनि उनीहरू अन्य भाषाबाट बोल्न सुरु गरे। Hallelujah.
Hallelujah.
Speaking in tongues is the evidence of evidence. Hallelujah.
Hallelujah.
तपाईँ जब भाषाबाट बोल्नुहुन्छ नि, तपाईँ अन्य भाषाबाट बोल्नु चाहिँ तपाईँ पवित्र आत्माले भरिएको प्रमाण हो।
Amen.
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 Hallelujah. Speaking in tongues is the evidence of filled with the Holy Spirit. Hallelujah. म भन्न चाहन्छु, तपाईँ आज अन्य भाषाबाट बोलिराख्नु भएको छ नि, तपाईँ चाहिँ पवित्र आत्माले भरिनु भएको छ भन्ने चिन्ह हो। हालेलुया। जो जति त्यो चाहिँ प्रमाण हो नि त, होइन? प्रमाण हो। तपाईँलाई आज इसाई भनेर कसरी चिनिन्छ? तपाईँ सेवा सङ्गति जानुहुन्छ, तपाईँ चर्च जानुहुन्छ, तपाईँ सङ्गतिमा बढ्नुहुन्छ, तपाईँले परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ, तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवन देखिन्छ अनि तपाईँलाई इसाई भनेर चिनिन्दछ। त्यस्तै प्रकारले तपाईँ पवित्र आत्माले भरिनु भएको एभिडेन्स चाहिँ तपाईँ अन्य भाषाबाट बोल्नुहुँदछ। हालेलुया। मसँग प्रेरित 10:44-46 पनि पढिदिनुहोस् त।
हालेलुया। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्नेहरू सबैमाथि पवित्र आत्मा ओर्लनुभयो।
आमेन। पत्रुसले यी कुरा बोल्दा बोल्दा, भन्नुको मतलब पत्रुसले त्यहाँनिर प्रचार गर्दा गर्दा, परमेश्वरको वचन बोल्दा बोल्दै पवित्र आत्मा ओर्लनु भयो, सबैमाथि ओर्लनु भयो भनेर भन्दछ।
औ जतिजना खतनाका विश्वासीहरू पत्रुसको साथमा आएका थिए, अन्य जातिहरू माथि पनि पवित्र आत्माको वरदान खन्याइएको माथि सबै छक्क परे।
आमेन। यहाँनिर भन्दछ अब पवित्र आत्माको वरदान चाहिँ अन्य जातिको लागि पनि त्यहाँनिर खनाएको थियो। हालेलुया। अब हामी 46 पद, हाम्रो फोकस चाहिँ 46 पदमा छ।
हालेलुया।
46 पदलाई हामी हेर्नेछौँ।
किनकि उनीहरूले विभिन्न भाषामा बोलेर परमेश्वरको ज्यादै प्रशंसा गरिरहेका सुने। तब पत्रुसले भने।
यहाँनिर भन्दछ तब उनीहरू चाहिँ विभिन्न भाषाबाट बोलेर परमेश्वरको ज्यादै प्रशंसा। यहाँनिर पहिलो भनेको छ ऊ पवित्र आत्मा आउनुभयो है, पवित्र आत्मा आउनुभयो होइन। Holy Spirit fell upon all those who hear the word. जो जतिले पनि वचन सुनिरहेको थिए पवित्र आत्मा चाहिँ उनीहरूमाथि आउनुभयो भनेर भन्दछ। आमेन।
आमेन।
पवित्र आत्मा को माथि आउनुभयो? जसले वचन सुनिरहेको थिए, पत्रुसले प्रचार गरेको कुरालाई सुनिरहेको थिए, पवित्र आत्मा उहाँमाथि, उनीहरूमाथि आउनुभयो। अनि 46 पदले भन्दछ for they heard them speaking with tongues.
है, उनीहरूले चाहिँ ती व्यक्तिहरूले चाहिँ उनीहरू भाषामा बोलिरहेको सुने। अन्य जातिहरू पनि त्यहाँनिर पवित्र आत्माले भरिएर भाषामा बोलिरहेको सुने। हालेलुया। यसले पनि, यो वर्षले पनि बताउँदछ कि भाषा चाहिँ, अन्य भाषा चाहिँ हामी सबैको लागि हो।
हालेलुया।
हालेलुया। अन्य भाषा बोल्नु अति महत्त्वपूर्ण छ अनि अन्य भाषा चाहिँ पवित्र आत्माले भरिएको भनेको इभिडेन्स हो। हालेलुया। अनि यहाँनिर हामीले हेऱ्यौँ, यहाँनिर जब हेऱ्यौँ भने प्रेरित 19:6 पदमा हामीले देख्यौँ होइन, प्रेरित 19:6 पदमा हामीले के देख्यौँ भन्दाखेरि उनीहरू चाहिँ के भए, उनीहरूमाथि पवित्र आत्मा आयो अनि सबैजना के गर्न थाले, उनीहरूले अन्य भाषाबाट बोले भनेर यहाँनिर भन्दछ।
हालेलुया।
अनि जब हामी हेर्छौँ भने यहाँनिर त्यही भनेको छ, एन्ड पावल ले ह्यान्ड है, पावलले हात राखे अनि उनीहरू सब पवित्र आत्मा उनीहरूमाथि आए अनि उनीहरू सबैले अन्य भाषा बोले अनि अगमबानी गरे। हामीले हेऱ्यौँ प्रेरित 2को हामीले 2:6 2:4 पदमा पनि हेऱ्यौँ अनि उनीहरूमा के भयो भन्दाखेरि उनीहरू चाहिँ अन्य भाषाबाट बोल्न सुरु गरे। अनि हामीले प्रेरित 10:46मा पनि हेऱ्यौँ, उनीहरू चाहिँ अन्य भाषाबाट बोल्न थाले। तर त्योभन्दा पहिला जब पवित्र आत्मा आए अनि उनीहरू बोले। भन्नुको अर्थ प्रिय, अन्य भाषा चाहिँ पवित्र आत्माले भरिएको इभिडेन्स हो, त्यो चिन्ह हो। अन्य भाषाबाट बोल्नु चाहिँ पवित्र आत्माले भरिएको चिन्ह हो। सो प्रिय, म तपाईँलाई आज भन्न चाहन्छु, के तपाईँ पवित्र आत्माले भरिनु भएको छ? के तपाईँ अन्य भाषाबाट बोल्नुहुन्छ? अन्य भाषाबाट बोल्नुहुन्छ भने तपाईँ पवित्र आत्माले भरिनु भएको चिन्ह हो। यसको मतलब यो होइन जो व्यक्तिले अन्य भाषा बोल्दैन त्यो भित्र पवित्र आत्मा छैन भनेको होइन। अफकोर्स जुन दिन तपाईँले यीशुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्नुभयो त्यही दिन नै पवित्र आत्मा तपाईँसँग आएर बास गर्नुभयो। त्यही दिन नै पवित्र आत्मा तपाईँसँग आएर बास गर्नुभएको छ। तर इभिडेन्स बास गर्नुभएको छ भनेको प्रमाण हो नि त। म आज यहाँनिर बस्छु, जुन चाहिँ घरमा बस्छु, यो घरमा म बस्छु भने कसरी थाहा छ भन्दाखेरि म यो घरमा आउँछु, मान्छेले देख्छ, यो घरबाट आउँदै गएको आउँदै जाँदै गरेको देख्छ। भन्नुको मतलब अन्य भाषाबाट बोल्नु चाहिँ पवित्र आत्माले भरिएको भन्ने चिन्ह हो। हालेलुया, आमेन।
हालेलुया।
सुन, तपाईँलाई म भन्न चाहन्छु, मैले जसरी तपाईँलाई पदहरू दिएको छु, तपाईँले अध्ययन गर्नुहोस्। तपाईँ कन्फ्युज होइन, तर तपाईँ अध्ययन गर्नुहोस् अनि अझै यसलाई तपाईँले अध्ययन गर्नुहोस्, अझै तपाईँले गहिरो रूपमा खोज्न थाल्नुहोस् अनि पवित्र आत्मालाई सोध्नुहोस्, परमेश्वरलाई सोध्नुहोस् के अन्य भाषाबाट बोल्नु चाहिँ म पवित्र आत्माले भरेको चिन्ह हो कि होइन भनेर। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, हामी इसाई जीवन चाहिँ अन्यलमा पर्नको लागि होइन। हालेलुया। तर इसाई जीवन चाहिँ जयवन्त जीवन जिउनको लागि हो। अनि म तपाईँलाई आजको दिन यही कुरा भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिएको हुन्। God bless you.